नमस्कार दर्शकवृन्द, म दीक्षा बाराकोटी। चुनाव नजिकै गर्दा सबैभन्दा ठुलो प्रश्न उठेको छ, चुनावपछि नेपालको प्रधानमन्त्री को बन्नुपर्छ र किन? यसै विषयमा हामीले यहाँका सर्वसाधारण नागरिकसँग प्रश्न राखेका छौँ। उनीहरूको रोजाइ के छ त, कुन आधारमा निर्णय गर्दैछन्? आउनुहोस्, जनताको धारणा सुनौ।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। एकदम आराम।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
म प्रेमचन्द्र भण्डारी।
हजुर।
दमक 8मा घर छ। म पूर्व शिक्षकको हिमालय उच्च माध्यमिकबाट रिटायर्ड हो।
भनेपछि यहाँ त झापा क्षेत्रमा 5 को मतदाता पनि हुँदछ।
म एकदम पुरानो यहाँको झापा 5 नम्बर क्षेत्रको पुरानै मान्छे हुँ।
मतदाता। अहिले चाहिँ अब चुनावी सरगर्मी बढ्दो छ, यहाँले मजाले बुझ्नु भएको छ होइन? भावी प्रधानमन्त्री कसलाई बनाउन पाए यो देशले निकास विकास पाउँथ्यो होला भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
यस्तो परिस्थिति हो। अब अहिले देशको परिस्थिति विचार गर्दा कुनै दुईटा शक्ति तिनवटा शक्ति अत्यन्तै आक्रामक भएर देखा परिरहेको अवस्था र विवादित पनि हरेक काण्डमा फसिसकेका परिसकेका हुनाले मलाई नेपाली काङ्ग्रेसको इतिहास र नेपाली काङ्ग्रेसले देश बचाएको विभिन्न युगमा समयमा नेपाली काङ्ग्रेसको इतिहासले देश बचाउने भएको हुनाले नेपाली काङ्ग्रेसको पूर्ण बहुमत आएर नेपाली काङ्ग्रेसकै सरकार बन्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
भनेपछि भावी प्रधानमन्त्री गगन थापालाई यहाँले हेर्न चाहनु भएको छ। हवस्, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
हवस्, गगन थापा, अरू कुरा केही छैन।
हस्, धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै छु।
अनि हजुरको परिचय गराइदिनुहोस् न, हजुरको घर कहाँ, नाम के हो?
रनमाया नाउँ, यहाँ छ घर नजिकै, यहीँ दमकै छ।
नजिकै यहीँ दमकमै हजुर, अहिले चाहिँ चुनावी सरगर्मी बढ्दो छ आमा, यहाँले त पटक पटक मतदान गरेर आइपुग्नु भयो अहिलेसम्म होइन? योपल्ट चाहिँ भावी प्रधानमन्त्री कसलाई बनाउन पाए चाहिँ देशको विकास हुन्थ्यो, निकास हुन्थ्यो भन्ने लाग्छ, अलिकति बताइदिनुहोस् न।
अब सबैले कुनलाई दिउँ भन्छन् त्यसैलाई त होला नि त सबैका स्वार्थ नि।
अरूले भनेकोले भएन नि आमा, तपाईँ आफूले हेर्नु पर्यो। यत्रो समय यहाँले अनुभव गर्दै गर्दाखेरि काम भए भएनन्, पुरानालाई दिने हो कि नयाँलाई दिने हो कि?
नयाँलाई नि दिनुपर्छ अब।
नयाँलाई नि दिने हो। हस् हस् आमा, धन्यवाद यहाँको विचारको लागि। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
हजुर पनि यहाँ स्थानीयवासी?
यहीँको हो,
हजुर, दमक 9 नम्बर हो, 9। अहिले के भन्नुभयो नाम?
विष्णुमाया विष्ट।
विष्णुमाया विष्ट।
हजुर।
अहिले चुनाव लागेको छ, यहाँले जान्नु नै हुन्छ, सबैलाई थाहा छ होइन? भावी प्रधानमन्त्री कसलाई बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
अहिले त मलाई पनि नयाँमा दिन मन छ। किन नयाँ बालेन शाहलाई।
नयाँ पनि थुप्रै हुनुहुन्छ नि त अहिले। बालेन शाहलाई। हस्, धन्यवाद यहाँको विचारको लागि। नमस्कार,
नमस्कार,
यहाँको परिचय गराइदिनुहोस् न।
मेरो नाम गीता खतिवडा, यहीँ दमक 9।
दमक 9 यहाँ स्थानीय हुनुहुन्छ। चुनाव सरगर्मी बढ्दो छ, भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनु भएको छ र किन, अलिकति बताइदिनुहोस् न।
अब पुराना हेर्दा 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 वाक्कै आइसक्यो, बमिटै आउन आँटिसक्यो। अब योपल्ट चाहिँ नयाँमा हेरौँ, बालेनलाई नै हेरौँ भनेर पुरै म चाहिँ परिवर्तन भइसकेको छु
राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाह चाहिँ प्रधानमन्त्री भइदियो हुन्थ्यो योपल्ट भन्ने लाग्छ यहाँलाई।
भन्ने चाहिँ मलाई चाहिँ भित्रैदेखि छ र जिताउँछौँ पनि हामी पक्कै पनि।
हस्, धन्यवाद यहाँको विचारलाई। यहाँलाई पनि मैले स्वागत गरेँ, यहाँको परिचयसहित यहाँको विचार राखिदिनु न।
नमस्कार, मेरो कृष्ण कुमारी पोखरेल, यही दमक 9 हो मेरो घर पनि। हामीले पनि बाल्यकालदेखि नै बुवा आमादेखि नै दिँदै दिँदै आयौँ, हेऱ्यौँ, सबै हेऱ्यौँ। अब यसपालि चाहिँ नयाँलाई नै परिवर्तन गर्छौँ भन्ने।
नयाँ त थुप्रो हुन्छ नि, हर्क साम्पाङ हुन्छ, बालेन शाह हुन्छ, बालेनलाई नै।
बालेनलाई नै दिने।
हस्, धन्यवाद यहाँको विचार। हस्, यहाँको पनि विचार राखिदिनुहोस् न।
नमस्कार, म गोमा तिमसिना, यही दमक 9 को हो।
हजुर,
अनि अब हाम्रो पनि धारणा त त्यही नै छ।
योपल्ट बालेनलाई नै मतदान गरेर प्रधानमन्त्री बनाउने धारणा हो यहाँहरूको।
बुढापाका अब सबै थोत्रा भए, अब नयाँलाई दिन पाएदेखि चाहिँ हुन्थ्यो कि भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँको विचारको लागि। यहाँलाई पनि आफ्नो परिचयसहित भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ अलिकति बताइदिनुहोस् न।
गीता बस्नेत, दमक 9 होइन। अब काङ्ग्रेस पनि हेरियो, एमाले हेरियो, प्रचण्डलाई पनि हेरियो होइन, सबै सरकार हेरियो। यसपालिको परिवर्तन हुन्छ मत मेरो तर्फबाट।
परिवर्तन मत हुन्छ यहाँको। अनि भावी प्रधानमन्त्री यहाँले मत परिवर्तन गर्दै गर्दाखेरि प्रधानमन्त्री को भइदिए यो देशले अलि?
शाह नै हो।
बालेन शाह नै। हस्, यहाँको विचारका लागि धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार बुवा, आरामै हुनुहुन्छ?
नमस्कार। आराम।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
म दिल्ली प्रसाद पराजुली,
घर यहीँ स्थानीय?
यहाँको स्थानीय हो।
अहिले चुनावी सरगर्मी बढ्दो छ, चुनाव निकै लागेको छ, भावी प्रधानमन्त्री कसलाई बनाउन पाए देशले उन्नति प्रगति गर्थ्यो होला भन्ने लाग्छ यहाँलाई र किन, अलिकति बताइदिनुहोस् न।
मलाई लागेको छ गगन थापा प्रधानमन्त्री बनाउन पाइन्छ कि भन्ने लागिरहेछ।
नेपाली काङ्ग्रेसका युवा नेता, अहिलेका सभापति गगन थापा प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ यहाँले।
मैले त्यही चाहेँ।
हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
म यहाँहरूसँग पनि आइपुगेँ, यहाँहरूको आफ्नो परिचयसहित यो पल्टको भावी प्रधानमन्त्री कसलाई हेर्न चाहनुभएको छ अलिक बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम जानुका भट्टराई, दमक 9 शान्ति मार्ग।
हजुर
अहिलेको भावी प्रधानमन्त्री चाहिँ बालेन्द्र शाहलाई नै हो, 100%।
हजुर।
यो घन्टीमा भोट हाल्ने भने चाहिँ मेरो बुढो विदेशमा हुन्छ, फर्केरै आउँदैन भन्नुहुन्छ,
भनेपछि बुढाकै कारणले चाहिँ तपाईँले घन्टीमा मतदान गर्दै हुनुहुन्छ।
किनभने यति पीडा छ नि विदेशिनुको पनि, त्यही भएर बालेन्द्र शाहलाई नै हो,
हस्, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
भारी मतले नै जिताउने हो।
हस्, धन्यवाद। यहाँको विचार पनि सुनाउन।
नमस्कार, मेरो नाम मिना तिवारी हो, घर यही दमक 9 हो।
हजुर, यसपल्टको प्रधानमन्त्री, भावी प्रधानमन्त्री चाहिँ कसलाई हेर्न चाहनु भएको छ र किन?
अब नयाँलाई हेर्नुपर्छ होला हौ सर, अब बालेन।
बालेन्द्र शाह।
हजुर।
हस्, धन्यवाद। हजुरलाई पनि मैले नमस्कार गरेँ, स्वागत गरेँ। यहाँको आफ्नो परिचयसहित यहाँ।
म दमक 9 हो, धर्मकला गौतम, घर यहीँ तलतिर छ।
हजुर हजुर।
मेरो मत चाहिँ अब गोप्य दान अर्थ गर्न सकिँदैन, अब गोप्य गर्नु।
मतदान चाहिँ गोप्य नै गर्ने हो भन्ने होइन, तर प्रधानमन्त्री चाहिँ फलानु भइदिए यो उहाँहरूले चाहिँ गरिराख्नु भएको थियो, अझै गर्नुहुन्थ्यो, अथवा नयाँ चाहिँ आइदिए हुन्थ्यो भने त्यस्तो केही छ तपाईँलाई?
अब अहिले यी जेनजी मरेको देख्दा चाहिँ अलिकति नयाँ आइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ विचार चाहिँ लागिरहेछ।
अलिकति सोच विचार गर्नुपर्छ भने। हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार।
नमस्कार, म सुभद्रा कुँवर, 9 नम्बर घर यही हो।
हजुर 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 हजुर। यहाँले चाहिँ अब मतदान आउनु लागेको छ, हेरिराख्नु भएको छ होइन, अगाडि पनि धेरैवटा चुनावमा चाहिँ भाग लिनुभयो होला, मतदान गर्नुभयो। अब चाहिँ को प्रधानमन्त्री भइदिए देशले उन्नति प्रगति गर्थ्यो भन्ने लागेको छ, अलिकति बताइदिनुहोस् न।
अब खोइ अब त्यो भन्न सकेको छुइनँ मैले चाहिँ।
हजुर।
त्यतिखेर मलाई जे इच्छा आउँछ त्यसैमा हाल्छु म भोट।
होइन, यहाँले भोट हाल्ने कुरा त जेमा मन लाग्छ त्यही गर्ने हो, गोप्य मतदान पनि हो, गोप्य मतदानै हो, तर प्रधानमन्त्री एकजना मात्रै हुन्छ नि त होइन। फलानु मान्छे चाहिँ प्रधानमन्त्री भइदिए, फलानु पार्टीको प्रधानमन्त्री भइदिए चाहिँ देशमा अति उन्नति प्रगति हुन्थ्यो भने त्यस्तो केही सोच्नु भएको छ?
अब खै अब जे होस्, अब जुन आए पनि अब उही त रहेछ हामीलाई, उही हो हामीलाई।
जुन आए पनि उयो। हस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार,
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
म माधव पौडेल, उमेर 71-72 वर्ष, यही शान्ति मार्ग।
हजुर, शान्ति मार्ग, दमक 9। अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँले बुझ्नुभएकै छ होइन। यहाँ त अलि पाएको धेरैवटा चुनावमा सहभागी हुनुभयो, मतदान पनि गरिसक्नुभयो होला। अब चाहिँ कसलाई मतदान गर्नुपर्छ होला र देशको प्रधानमन्त्री बनाउनुपर्छ, यहाँले यहाँ कसलाई मतदान गर्दै हुनुहुन्छ भन्ने मैले बुझ्न चाहिनँ, तर प्रधानमन्त्री को भइदिए चाहिँ यो देशले अलि निकास पाउँथ्यो, विकास पाउँथ्यो भन्ने लागेको छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
अब यो पहिलेको परिवेश र अहिलेको फरक छ।
हजुर
अब अहिले नानीहरू देशभित्रदेखि बाहिरदेखि सबैले बालेन शाह बालेन शाह भन्छन्।
हजुर
अब यो परिवेश चेन्ज हुँदा ठिकै हो कि जस्तो पनि लाग्न थालिरहेछ हिजो आज त मलाई।
हजुर
किनभने अब बुढो पिँढीले, हामीभन्दा जेठो मान्छेले देशको नेतृत्व गरेर अब यो पार छैन, अब युवा पिँढीलाई नै दिनुपर्छ।
हजुर। अब युवा पिँढी आउनु पऱ्यो, बालेन शाह एकपल्ट प्रधानमन्त्री हेर्ने यहाँको इच्छा छ होइन त?
मेरो मात्रै होइन, नानीहरू सबैबाट।
अरूभन्दा नि अब मैले हजुरको चाहिँ आफ्नो विचार चाहिँ बुझ्न चाहेँ मैले।
मेरो त त्यही परिवेश चेन्ज भइरहेछ।
हजुर
म एउटै परिवेशलाई सधैँ मानिरहन्न, पहिलेदेखि नै चेन्ज हुँदै आएको, चेन्ज हुँदै जाने हो।
हजुर। हस्, यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आज सन्चै छु।
हजुरको परिचय गराइदिनुहोस् न।
म चन्द्र भण्डारी, पथरी वार्ड नम्बर 2,
ए, पथरी भनेपछि यो कति नम्बर क्षेत्र पर्यो?
यो 3 नम्बर।
3 नम्बर क्षेत्र नि।
हजुर हजुर।
चुनावी सरगर्मी बढ्दो छ, यहाँले बुझ्नु भएको छ। यो पल्ट अब भावी प्रधानमन्त्री को भइदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ र किन, अलिकति बताइदिनुहोस् न।
अब भावी प्रधानमन्त्री हजुर के छ भने अब 35-40 वर्ष हेरियो है, अब नयाँलाई हेर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो, अरूको पनि त्यही चाहना छ।
हजुर, नयाँ भन्दै गर्दा नि अहिले जस्तो अब बालेन्द्र शाह नयाँ हुनुहुन्छ होइन, हर्क साम्पाङ नयाँ हुनुहुन्छ, त्यस्तै गरेर नेपाली काङ्ग्रेसबाट अब गगन थापा पनि नयाँ नै हो होइन। यहाँले ठ्याक्कै हेर्न चाहनुभएको नयाँ चाहिँ को?
बालेन शाह नै।
बालेन शाह। यो पटक चाहिँ बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहनु भएको छ। हवस्, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार,
हजुरको घर कहाँ होला, नाम के होला, कता हो, यसो बताइदिनु पर्यो।
मेरो मनमाया भट्टराई हो, हसन्द 5 हो, शनिचरे 5।
हजुर, हसन्द 5, शनिश्चरे पऱ्यो। आमा, अलिकति चाहिँ चुनावी सरगर्मी बढ्दो छ होइन, योपल्ट चाहिँ अरू वर्षका भन्दा पनि अलि चुनाव बढी लागेको जस्तो देखिन्छ। अब भावी प्रधानमन्त्री को भए चाहिँ देशले निकास विकास पाउँथ्यो भन्ने लागेको छ यहाँलाई, अलिकति बताइदिनुहोस् न।
अहिलेको युवाले गर्छन् कि भन्ने चाहिँ लागेको हो।
कसले भन्नुभयो आमा?
अहिलेका युवाहरू
युवाहरूले। युवा पनि अहिले चाहिँ प्रायः धेरै युवा नै हुनुहुन्छ।
जस्तो बालेन्द्र शाह हुन्छ, त्यसै गरेर चाहिँ के अरे गगन थापा हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ हुनुहुन्छ, को भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
त्यति त म केही जान्दिनँ त बाबु, तैपनि अब
त्यही पनि अब पुरानालाई चाहिँ हेऱ्यो, अब नयाँ कोही आए हुन्थ्यो भन्ने लाग्छ आमालाई।
मलाई चाहिँ अब नयाँले चाहिँ केही गर्थे कि कोही आए भन्।
ए हवस् आमा, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै भन्नुपर्छ।
यहाँले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम नारायण प्रसाद घिमिरे, पथरी संसरे नगरपालिका वार्ड नम्बर 10।
वार्ड नम्बर 10। अहिले चुनावी सरगर्मी बढ्दो छ, यहाँले जानकार नै हुनुहुन्छ होइन? भावी प्रधानमन्त्री कसलाई बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई, र किन अलिकति बताइदिनुहोस् न।
योचोटि चाहिँ मत परिवर्तन गर्नुपर्छ भन्ने खालको मनसाय राखेको छु।
भनेपछि यहाँको मन चाहिँ एकपल्ट चाहिँ बालेनलाई हेर्ने इच्छा छ।
हेर्ने, नयाँहरूलाई हेर्ने भन्ने।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। आराम ठिक छु।
हजुरको परिचय गराइदिनुहोस् न।
मेरो चाहिँ पथरी 3 नम्बर हो हाम्रो।
पथरी हो हजुर। अहिले नै आमा अब चुनावको सरगर्मी बढ्दो छ होइन, अरू वर्षभन्दा अलि बढी चुनाव लागेको छ, यो पटक चाहिँ को प्रधानमन्त्री भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
सुरुमा चाहिँ हामीहरूलाई चाहिँ धेरै मन परेको चाहिँ रवि लामिछाने, तर उहाँले नपाउनका कारणले के अरे त्यो बालेन शाह
बालेन्द्र शाह उहाँको पार्टीको, भनेपछि यो पल्ट चाहिँ बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हेर्न चाहनु भएको छ।
हामीहरूले चाहिँ बालेनले के गर्दा रहेछन्, हामीहरूले नयाँ मुहार पनि हेरौँ न, नयाँ मान्छेले के के गर्दा रहेछन्।
हवस्, यहाँको विचारलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हजुर।
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, आराम छु।
हजुरले आफ्नो परिचय गराइदिनुहोस् न।
मेरो नाम चाहिँ टङ्कप्रसाद चुडाल हो।
हजुर,
मेरो घर चाहिँ यही पथरी शनिश्चरे 1मा पर्छ।
एकमा पऱ्यो। अहिले चुनावी सरगर्मी बढ्छ, यहाँले जानकार नै हुनुहुन्छ होइन? भावी प्रधानमन्त्री को भइदिए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई र किन?
भाइ प्रधानमन्त्री बालेन शाह, बालेन शाह एकदम होइन।
बालेन शाह किन होला नि?
अब बालेन शाहले 2-3 वर्षमा काठमाडौँमा केही गरेको देखियो।
हजुर
त्यो भएको हुनाले यहाँ 40 वर्षका नेताहरूले देशलाई कङ्गाल बनाए।
हजुर,
त्यो भएपछि हामीले चाहिँ अहिलेको प्रधानमन्त्री, भावी प्रधानमन्त्री चाहिँ बालेन शाहलाई हेर्न उत्सुक छौँ।
बालेन शाहलाई हेर्न चाहनु भएको छ। हवस्, यहाँको विचारलाई यहाँ धेरै धेरै धन्यवाद।
हवस्।